नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। भाजपा विरुद्ध मोर्चा विनय खेमाद्वारा कालेबुङ सहरमा पोस्टरिङ। भाजपाले दोहोरो नीति अपनाउने षड्यन्त्र गरिरहेको विनय घिसिङको आरोप। क्षेत्रीय पार्टीहरूले जनआकांक्षा पूरा गर्न नसक्ने भाजपा प्रतिनिधिहरूको भनाई। वार्ड नम्बर 15मा गरियो सार्वजनिक शौचालयको शिलान्यास। अनि तिर्पा स्थित थार्पा छोइलिङ गुम्बा परिसरमा नवनिर्मित बुद्धको प्रतिमाको 13 जुनमा गरिने प्राण प्रतिष्ठा। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला समितिले आज कालेबुङ सहरमा भाजपा पार्टी लगायत विमल गुरुङ, निरज जिम्बा, राजु विष्ट, रोशन गिरी आदिको विरोधमा पोस्टरिङ गरेको छ।
गोर्खाल्यान्डको माग गर्दै एक दिन अघि युवा मोर्चा विनय खेमाले सहरमा पोस्टरिङ गरेको लगत्तै आज फेरि विनय खेमाकै मोर्चा कालेबुङ जिल्ला समितिद्वारा सहरमा पोस्टर टालिएको छ। एक दिन अघि टालिएको पोस्टरमा भाजपा सांसद राजु विष्टले संसद सत्रमा गोर्खाल्यान्डको बिल ल्याउनु पर्ने माग राखिएको थियो भने आज टालिएको पोस्टरमा भाजपा नेता मुकुल रायले बङ्गाल विभाजन हुँदैन भनी दिएको बयानमा सांसद राजु विष्ट किन बोल्दैनन् भनी प्रश्न गरिएको छ। यसरी नै गोर्खा जातिप्रति भाजपाको दोहोरो नीति चल्दैन, भाजपा मुर्दाबाद, मुकुल राय मुर्दाबाद, राजु विष्ट मुर्दाबाद, विमल गुरुङ, निरज जिम्बा, रोशन गिरी मुर्दाबाद जस्ता नाराहरू लेखिएको छ। जिल्ला समिति सचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, युवा उपाध्यक्ष बारुद थापा, युवा सचिव अमिर बस्नेत लगायत सम्पूर्ण पार्टी सदस्यहरूले सहरको डम्बर चोकमा आज यसरी पोस्टरहरू टालेका हुन्। यता पोस्टरिङपछि पत्रकारहरूलाई सम्बोधन गर्दै विनय घिसिङले गोर्खाहरूलाई भाजपाले केवल भोट हाल्ने मसिन मात्र बनाउने काम गरिरहेको बताउँदै चुनाव अघि दिएको वचनहरूमाथि सांसद राजु विष्ट अनि विधायक निरज जिम्बाले चाँडोभन्दा चाँडो पहल चाल्नुपर्ने माग राखेका छन्।
फेरि यो जातिमाथि एउटा षड्यन्त्रको सङ्केत हामी पाउँदैछौँ। यो कुरो हामी हुनु दिँदैनौँ। गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट घोर विरोध गर्छौँ। गोर्खाको सपना के हो? यो गोर्खाको सपना कुराको कुरा गर्छ भने अवश्य नै सोझै वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड हो। यो कुरोले नरेन्द्र मोदीको पनि यही कुरा बुझिन्छ भने मुकुल रोयको सपना के हो? अब राजु विष्टको सपना के हो? भोट मात्रै हत्याउने हो कि फेरि अबको 2 साल पछिको 21को चुनावलाई हेरेर फेरि चौकीकै लालच हो कि वाकई यो जातिलाई, यो गोर्खा जातिलाई न्याय दिने? यो कुरोको आज भाजपाका सम्पूर्ण नेतृत्वले जवाब दिनुपर्छ। राजु विष्टज्यूले, निरज जिम्बाज्यूले जवाब दिएको हुनुपर्छ। जुन वक्तव्य मुकुल रोयले दिएको छ केही दिन अगाडि पत्रिकामा, हामी एकदमै कडाभन्दा कडा शब्दमा विरोध गर्छौँ। विनय तामाङज्यूलाई मन पराउने र सपोर्ट गर्ने होस्, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङलाई सपोर्ट गर्ने र मन पराउने होस्, अन्य दल कुनै पनि होस्, सबैको सपनाको कुरा आउँछ भने, सबैको इच्छाको कुरा आउँछ भने गोर्खाल्यान्डको कुरा हो। त्यसले गर्दाखेरि यो कुरा आज प्रश्न पार्नुपर्छ। विशेष गरी जुन प्रार्थीहरूले यहाँबाट जसरी जितेर आज जनतालाई जुन वचन दिएर गएको छ, यहाँ हामी फेरि राजनीतिक यो एउटा ठग्ने एउटा सङ्केत हामी पाइरहेको छौँ। भोटको निम्ति मात्रै यो जनतालाई फकाइ फुस्लाई गरेर आज यहाँ फेरि छलकपटको हामी जुन गन्ध पाइरहेको छौँ, यो कुरोको हामी घोर विरोध गर्छौँ।
क्षेत्रीय पार्टीले जनताको आकांक्षा पूरा गर्न नसक्ने हुनाले राष्ट्रिय पार्टीले नै त्यो आकांक्षा पूरा गर्न सक्ने र त्यसैले सबै सङ्गठित भएर राष्ट्रिय पार्टीको हात समाउनु पर्ने भाजपा दार्जिलिङ कालेबुङ जिल्ला युवा मोर्चा सभापति सागर पोखरेलले बताएका छन्।
हाम्रो लक्ष्य एउटा हो, हामी एकत्रित भएर मूलधारामा बग्यौँ भनेदेखि हाम्रो लक्ष्यमा हामी पुग्छौँ। हेर्नुहोस्, आज हाम्रो समाजमा राजनीति माफियाहरूले दिग्भ्रमित बनाउने कामहरू गर्दैछन् हामीलाई, हाम्रो लाटासिधा आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई। हिजो उनीहरू भन्दै थिए त विकासको रोल मोडल लिएर हामी पहाडमा देखाउँछौँ भनेर, आज उनीहरूले फेरि गोर्खाल्यान्डको आवाज बुलन्द बनाउने, पोस्टरिङ गर्ने, यो गर्ने कामहरू गर्दैछन्। किन भन्दाखेरि यिनीहरू माफियाहरू, यिनीहरूले यस्ता मान्छेहरूले गर्दाखेरि आज हामी वञ्चित हुनु परेको, हामी पीडित हुनु परेको हो। र हामी के भन्छौँ, हाम्रो समाज मूलधारामा बग्नुपर्छ। हाम्रो जुन चाहिँ माग छ, स्वराजको माग छ, हामीलाई राज्य चाहिएको हो भनेदेखि राज्य दिन्छ बीजेपीले। बीजेपीको भित्र सासानो राज्यको कुरा छ र यो राज्यको लागि यसरी अतालिएर हुँदैन। यो ठुलो विषय हो, यो चर्चा गर्ने हामी तपाईँ हामी कोही होइन, यो केन्द्रले गर्छ। दिग्गज दिग्गज नेतृत्वहरूले गरेर भारतमा अब आउँदाखेरि राज्य एउटा गोर्खाल्यान्ड मात्रै बनिने होइन, 4-5वटा 6वटा राज्य बनिनेवाला छ। भन्दाखेरि आज गोर्खाल्यान्डको नाममा हाम्रो समाज कहाँ थियो र कहाँ पुगेको छ, यसको लेखाजोखा हाम्रो राजनीतिज्ञ नेताहरूले किन गर्दैनन्? हरेक गोर्खाल्यान्डको एजिटेसनमा हामी घट्दैछौँ, बढेर गएको छैनौँ है। किन भन्दा पहिलो गोर्खाल्यान्डको एजिटेसन हुँदाखेरि हामीले सिलगढी गुमायौँ, तराई डुवर्स गुमायौँ, आसाम गुमायौँ, भाग्सु देहरादुन गुमायौँ। उहाँदेखिको किनभने गोर्खाको एउटा बेल्ट थियो नि त, आज त्यो बेल्ट चुट्टिँदै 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 गयो। जब 2011मा गोर्खाल्यान्ड क्षेत्र प्रशासन लिएर आइसकेपछि आजको दिनमा गएर दार्जिलिङ र कालिम्पोङलाई पनि टुक्राइदियो। गोर्खालाई टुक्राउँदैछ। र यो गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ महाभारतको लडाइँमा अभिमन्युलाई मार्नुको लागि जुन चक्रव्यूह बुनिएको थियो नि, त्यो चक्रव्यूह जस्तो हामीलाई लाग्छ। गोर्खालाई यो देशमा मार्नुको लागि, मास्नुको लागि चाहिँ यो शब्द जुन छ गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ चक्रव्यूह हो, यो हामीलाई मास्ने। किनभनेदेखि हेर्नुहोस्, जसले जन्माएको थिए गोर्खाल्यान्डको शब्द, हाम्रा स्वर्गीय नेता गोर्खाल्यान्ड दागोपापाका नेता श्री सुभाष घिसिङज्यूले उहाँको मस्तिष्कबाट निस्केको कुरा हो नि यो गोर्खाल्यान्ड। तर उहाँले नै एक दिन भन्नुभएको थियो यो नफल्ने बन्तरोल हो। त फेरि आज कसरी हाम्रो समाजले यही चिजको पछि जाँदैछ? हामीलाई चाहिएको हाम्रो आफ्नो राज हो। हामी त्यो राज ल्याउनुको लागि कटिबद्ध छौँ र सङ्कल्प गरेका छौँ। हामी हाम्रो लक्ष्यमा पुग्छौँ, हाम्रो लक्ष्य स्पष्ट छ। गोर्खाल्यान्डको चक्रव्यूहमा चाहिँ हामी नपरौँ भन्ने हामी समाजलाई आह्वान गर्छौँ।
भनेपछि गोर्खाल्यान्डदेखि बाहिर तपाईँहरूको काम के के हो?
हामीलाई चाहिएको राज्य हो नि, राज्य हो नि। त्यो राज्यको लागि हामी काम गरौँ न। किनभनेदेखि आज हामीले नानी नै नजन्मिकन नाम राख्ने काम गर्दाखेरि हाम्रो कति दाजुभाइहरू आपसमा लडेर मर्नु पर्दैछ। आजको दिनमा पनि त्यो स्थिति हुँदैछ। तर यो एउटा सानो दोकान पनि हो है, पहाडमा दार्जिलिङ कालिम्पोङ खरसाङमा चल्ने एउटा दोकान पनि हो नि। फेरि यो दोकानलाई बन्द गरेर डिपार्टमेन्टल स्टोर हो भारतीय जनता पार्टी भनेको, यो यहाँ ल्याउनुपर्छ र मात्रै हामी लक्ष्यमा पुग्छौँ।
गोर्खाल्यान्डको निम्ति यहाँ सबैको योगदान र क्षमतालाई एकत्रित गरेर रोड म्याप तयार गर्न जरुरी रहेको बताउँदै भाजपा दिने पार्टी हो तर हामीले माग्न नजानेको भाजपा दार्जिलिङ कालेबुङ जिल्ला समितिका महासचिव शिशिर शर्माले बताएका छन्।
हामीहरू नेपाली छौँ, बङ्गाली छौँ, बिहारी छौँ, जो पनि छौँ, गोर्खा छौँ, जो पनि छौँ, हामी सबै यहाँको लोकल मान्छे छौँ, बुझ्नु त, बाहिरको मान्छे। तर यहाँको मान्छेलाई मात्रै रियल प्रब्लम छ गोर्खाल्यान्डको बारेमा। अनि त्यसले गर्दाखेरि यो इस्यु भनेको ठुलो सेन्सिटिभ कुरा पनि छ। अनि यसमा चाहिँ फलानुले यसो गर्यो, फलानुले यसो गर्यो भन्ने कुरा होइन। म चाहिँ के भन्छु भनेदेखि यो सम्पूर्ण पहाडवासीको लिडर्सहरूलाई चाहिँ म एउटा आह्वान गर्न चाहन्छु। जस्तो तारा सर, तारा दाजु हुन्छ, तारा दाजु हाम्रो लागि एक्सपिरियन्स हुन्छ, उहाँको जति काम गर्नुभएको छ पोलिटिकल एक्सपिरियन्स उहाँकोमा छ, त्यो चिजहरू हामी एड गर्न सक्छौँ। जस्तो हर्क सरको जुन चाहिँ इन्टेलेक्चुअल लेभलमा जुन उहाँले थट सोच्नु भएको छ, त्यो चिजहरू हामी काउन्ट गर्न सक्छौँ। जस्तो विमलजीले जुन मतलब गोर्खा कम्युनिटीलाई जुन कन्ट्रिब्युसन दिनुभएको छ, उहाँहरूलाई पनि हामी जोडाएर होइन, जति पनि इन्टेलेक्चुअल, म भन्छु यो मान्छे अपोजिसनको यो पोजिसनको होइन, तर हामी घरको त एउटै हो नि त यहाँ त, यो सबैजना बसेर एउटा रोड म्याप रेडी गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। होइन,
गरेको हाम्रो मेनिफेस्टोमा पनि हामीले देख्छ पोलिटिकल पर्मानेन्ट सल्युसन है। हामीले पहाडको पोलिटिकल कल्चरलाई डेभलप गर्नु जरुरी छ। आज पहाडको पोलिटिकल कल्चर हेर्नुहोस् त कस्तो भइरहेछ। ती अब हाम्रो साथीभाइहरू हिजो अस्तिसम्म विकासको कुरा गर्दै थियो होइन, अब उहाँहरूलाई जनताले करारा जवाब दियो, दमन नीति चलायो नि, त्यो दमन नीतिको कारणले आज जनताले करारा जवाब दियो। करारा जवाब दिएपछि उनीहरूकोमा केही जवाबै छैन। अब उनीहरूले फेरि घुमेर गोर्खाल्यान्डमा आयो। हिजो अस्तिसम्म त उहाँहरू गोर्खाल्यान्डको कुरा गरेको थिएन। केन्द्रले पनि राज्यले पनि त्यो बेसिक सुख सुविधा त हामीलाई दिनुमा इन्कार गर्दैन नि होइन। अहिलेसम्ममा के भइरहेछ कि गोर्खाल्यान्ड दिँदिनँ भनेको नि, तर एउटा राज्यमा हुने सुख सुविधा त सबै हामीले पाउँछ नि। हामी त्योपट्टि चाहिँ त्यो दिशामा चाहिँ काम गर्नु जरुरी छ, त्यस्तो चाहिँ हामीलाई लाग्छ। हेर्नुहोस् होइन, आज हामीले त्यो काम गऱ्यो भने चाहिँ निश्चय नै हामी एक कदम अगाडि बढेको हुन्छौँ नि हाम्रो लक्ष्यमा।
कालेबुङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 15 मा आज नगर अध्यक्ष रवि प्रधानको उपस्थितिमा सार्वजनिक शौचालयको शिलान्यास गरिएको छ।
कालेबुङ नगरपालिकामा विभिन्न वार्डहरूमा अहिले सार्वजनिक शौचालय निर्माण गर्ने पहल चलाइँदै आइरहेको छ। यसै पहल अन्तर्गत आज 15 नम्बर वार्डमा प्रतिभा सृजन सङ्घ परिसरमा सार्वजनिक शौचालय निर्माण कार्यको थालनी गरिएको छ।
उक्त अवसरमा नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षद रत्ना पाखरिन, सङ्घका प्रतिनिधिहरू अनि वार्ड पार्षदहरूको उपस्थिति रहेको थियो। प्रतिभा सृजन सङ्घ परिसरमा निर्माण हुन लागेको शौचालयको निम्ति नगरपालिकाले विशेष योजना बनाएको हो भने यसको शिलान्यास आज वार्ड पार्षद रत्ना पाखरिनको बाहुलीबाट नरिवल फुटाएर गरिएको हो। आफ्नो वार्डमा यसरी सार्वजनिक शौचालय बनाउन नगरपालिका अध्यक्षले विशेष पहल गरिदिएको बताउँदै वार्ड पार्षद रत्ना पाखरिनले नगरपालिका अध्यक्षप्रति आभार व्यक्त गरेकी छन्।
अन्त यहाँ चाहिँ अब कम्युनिटी हल थियो, टोइलेटहरू थिएन, त्यसै कारणले हामीले चाहिँ अब चेयरम्यानलाई भनेर चाहिँ यहाँ उहाँले ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद छ त्यसमा पनि है। यसमा चाहिँ अब दुईवटा जेन्ट्स हुन्छ टोइलेट, दुईवटा लेडिज, त्यहाँदेखि दुईवटा चाहिँ युरिनल हुन्छ।
यसरी नै उक्त निर्माण कार्यसँगै सृजन सङ्घको भवनको निम्ति पनि नगरपालिकाले सहयोग गर्ने नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्।
र यो चाहिँ के को लागि भन्दाखेरि हामीले एउटा टोयलेट बनाउने हामीले सोचेको छौँ र एभ्री कम्युनिटी एरियामा चाहिँ कम्युनिटी टोयलेट बनाउने हामीले एउटा प्रकल्प पास गरे अनुसार 15 नम्बर वार्डमा पनि हामीले यो एउटा गरेको छौँ, जसमा तपाईँको दुईवटा जेन्ट्स, दुईवटा फिमेल अनि दुईवटा चाहिँ युरिनलको प्रबन्ध हुन्छ। अनि यसको लागत चाहिँ तपाईँको 7,74,000 छ। र यसरी नै कालिम्पोङको 23वटा वार्डमा लिएर हामीले 17वटा यो यस्तो प्रकारको कम्युनिटी अनि पब्लिक टोयलेटहरू चाहिँ बनाउनुमा लागिरहेको छौँ। हामी आश्वस्त गराउँछौँ यो 15 नम्बर वार्डमा अनि हाम्रो गुरुआमाको पहलमा चाँडै नै यो चिजलाई पनि हामी नगरपालिकाको तर्फबाट पनि यो कम्युनिटी हललाई अलिकति अब जुन प्रकारले यसको फन्डिङ भएको छैन अथवा यो एउटा राम्रोसँगले कम्प्लिट भएको छैन र जे जति पनि यसमा अझै सघाउ पुऱ्याएर यसलाई कम्प्लिट गरेर यसलाई गाउँलेवासीको निम्ति सुचारू रूपले चलाउनुको निम्ति हामीले प्रदान गर्नुपर्छ। त्यसको निम्ति नगरपालिकाले चाँडै नै पहल गरेर नगरपालिकाको थ्रुबाट यसमा जति पनि पेन्डिङ कामहरू छ यो पनि हामी गरिदिने भएका छौँ।
38वटा देशहरूका विशेष स्थलहरूको माटोले निर्माण गरिएको बुद्धको प्रतिमा यहाँको तिरपाई स्थित थार्पा छोइलिङ गुम्बामा स्थापना गरिएको छ, जसको प्राण प्रतिष्ठा आगामी 13 जुनको दिन गरिने भएको गुम्बा कमिटीका PRO Tashi भोटियाले बताएका छन्।
भगवान बुद्धको प्रतिमा एउटा ठुलो एउटा स्थापना गरिएको छ। त्यो स्थापना गर्दाखेरि त्यहाँभित्र प्राण प्रतिष्ठान हेतु सानो बुद्ध भगवानको प्रतिमा बनाएको छ। त्यो बुद्ध भगवानको प्रतिमा चाहिँ समस्त तीर्थस्थल पावन भूमिबाट माटो अलिअलि थुपारेर कति वर्ष समय लगाएर त्यो माटो थुपारेकोले एउटा सानो प्रतिमा भगवान बुद्ध मूर्ति बनाएको छ। त्यो मूर्ति चाहिँ ठुलो भगवान बुद्ध मूर्ति करिब 15-20 फिट अग्लो छ। त्यो भगवान बुद्धको हृदयमा त्यो सानो बुद्ध भगवानको मूर्ति हालेर प्राण प्रतिष्ठान गरिएको छ। उपवास केन्द्र निर्माण हेतु परम पावन दलाई लामाज्यूबाट उहाँको पर्मिसन भए पश्चात उहाँले पनि यसको अझ राम्रो होस् भनेर हामीहरू सचिव फुम्बा भन्छ, यसको मतलब पवित्र कलशहरू दिनुभएको छ। चारवटा पवित्र कलश सँगसँगै त्यसमा पवित्र दबाईहरू हामीहरू रिबु भन्छौँ, थुप्रो रिबुहरू, थुप्रो पवित्र छिन्दे रिबुहरू थुप्रो लिएर त्यो मूर्तिभित्र हालेको छ। सँगसँगै त्यहाँ 8वटा छेतेन बनाएको छ। छेतेन यानि कि स्तूप, त्यो स्तूपहरूमा हालेको छ। अनि प्रत्येक स्तूपभित्र बौद्ध पवित्र ग्रन्थहरू हालेर त्यो स्तूपको पवित्रतालाई अझै बढाएको छ। स्तूप बनाएपछि हाम्रो मान्यता के छ भनेदेखि चाहिँ जब स्तूप बनाउँछ, छेतेन बनाउँछौँ, छेतेन बनाएपछि त्यो जग्गामा कुनै किसिमको प्राकृतिक प्रकोप जस्तै भुइँचालो, जलवायुको प्रकोप इत्यादि या बिमारको प्रकोप इत्यादि त्यसलाई रोकिन्छ, त्यसलाई थाम्छ।
पूर्वबाट त्यो रोकिन्छ भनेर विश्वास छ। त्यस कारणले यो छोर्तेन बनाएको हो। टिबेटन बुद्धिज्ममा चाहिँ निङमा, कग्यु, गेलुक, साक्य हुन्छ, चार किसिमको हुन्छ बौद्ध ट्रेडिसन। त्यो चारवटा ट्रेडिसनमा चाहिँ गेलुकपाको चाहिँ को सबसे सर्वोच्च चाहिँ लामा हुनुहुन्छ गान्दे ठी रिम्पोछे, the throne holder of Gelugpa tradition. यो चाहिँ हेरिडिटरी होइन, यो चाहिँ लोङ्गाले केही समयको निम्ति उहाँलाई नियुक्त गरिन्छ। उहाँको अवकाश प्राप्त पछि या उहाँको स्वर्गवास भएपछि उहाँको जग्गामा फेरि नयाँ गान्दे ठी रिम्पोछेलाई यो अपोइन्ट हुन्छ। अनि यो अपोइन्टमेन्ट चाहिँ सिधै परम पावन दलाई लामाज्यूले अपोइन्ट गर्नुहुन्छ। हालमा गान्दे ठी रिम्पोछे हुनुहुन्छ तेन्जी, लोप्साङ तेन्जी। हालमा अहिले गान्दे ठी रिम्पोछे हुनुहुन्छ लोप्साङ तेन्जी। उहाँको अङ्कमा हेऱ्यो भने चाहिँ 104वाँ गान्दे ठी रिम्पोछे हुनुहुन्छ। उहाँ चाहिँ परम पावन दलाई लामाज्यूले जुन 24, 2017मा अपोइन्ट गर्नुभएको रहेछ। अनि अफिसियली उहाँको एन्थ्रोनमेन्ट चाहिँ भएको रहेछ 4 अगस्त 2017मा। अनि उहाँ चाहिँ अब 13 तारिक यहाँ आउनुहुन्छ र उहाँको हातले यहाँको प्रतिष्ठान गर्ने र उद्घाटन गर्ने चाहिँ उहाँले गर्नुहुन्छ।
सिल्भर स्क्रिन टेक्नोलोजी कम्पनीलाई आफ्नो विज्ञापन स्क्रिन थाना डाँडामा लगाउन दिए बापत कम्पनीको पक्षबाट राहुल शर्माले नगरपालिका अध्यक्ष रवि प्रधानप्रति आभार व्यक्त गरेका छन्।
चाहिँ हामी कालिम्पोङका चेयरम्यान श्री रवि प्रधानज्यूलाई धन्यवाद टक्र्याउँछौँ। साथैमा हाम्रो वार्ड काउन्सिलर आसिफ दाजु अनि सम्पूर्ण कालिम्पोङको वार्ड काउन्सिलर टोलीलाई पनि हामी धन्यवाद टक्र्याउँछौँ, किनभने उनीहरूले हामीलाई धेरै सपोर्ट गर्नुभयो, हाम्रो मिसनलाई, हाम्रो सोचलाई बढाउनुको लागि उनीहरूले साथ दिनुभयो र त्यसकारण हामी फेरि एकचोटि सम्पूर्ण डिपार्टमेन्टलाई एकपल्ट धन्यवाद टक्र्याउँछौँ।